Hello beautiful people, welcome back to another episode. चाहिँ हामी यहाँ सोनाम ल्होसार आइसक्यो, त्यसैले उहाँ उयो गर्नु सफा गर्नु गइरहेको छौँ। हामी बाटोमा हिँड्दैछौँ डगर सफा गर्नुको लागि। अनि मेरो घरमा चाहिँ अहिले दाइ थिएन, त्यसैले घरबाट मै गइरहेको छु। मम्मी बाबाको काम छ, त्यसैले। दादा चाहिँ उहाँ स्कुलबाट टुर गएको बिहानै 6 बजीको घरबाट हिँड्यो। निकेशको घर चाहिँ उतातिर छ अनि निकेश चाहिँ यहाँ छ। हामी हिँड्दैछौँ, मान्छेहरू पछाडि उताबाट आइरहेछ, हामी चाहिँ यताबाट छिटो आएको भ्लग बनाउनुको लागि। मान्छेहरू सफा गरिरहेछ, अब हामी पनि त्यहीँ जाने। हामी पनि सफा गर्ने हिँडेको निकेश र यहाँ म चाहिँ हामी यहाँ सफा गरिरहेछौँ। यहाँ रहेछ, म चाहिँ यहाँ कचिया लिएर आएको छु। निकेश चाहिँ झाडु पार्टी, म यहाँ कचिया पार्टी। अरू उता चाहिँ बढालिसक्यो, हेर्न सक्नुहुन्छ चिल्लो छ। अब उता बढाल्दै गइरहेछ, उता सब मान्छेहरू त्यहाँ काम गरिरहेछ। अनि म चाहिँ यहाँ पछाडि भ्लग बनाइरहेको छु। हामी चाहिँ यहाँ बसिरहेको छौँ, आगो छ पछाडि यहाँ, खै कता हो देख्दैन त, आगो छ पछाडि। अनि उता पनि छ मान्छेहरू, मान्छेहरू थुप्रो छ यता, सब आगो लगाइदिएछ झारहरूलाई। रोड ए बाटो सफा गर्नको लागि सबजना मिलेर गरिरहेछ। अब अझै उतै पनि जानु छ। यहाँ प्रे गरिसकेर बच्चादेखि ठुलो बाउसम्म सबजना छ, यत्रो बच्चाहरू पनि छ यहाँ चाहिँ। काम चल्नु यहाँ यो बाजेको पुर्याउनु जानु लागेको त्यहाँ सदा घरमा पुऱ्याएर आइज भने त्यसैले जानु लागेको। पानी प्यास पनि लागेको छ, पानी पनि खाएर आउने। त्यहाँ चाहिँ अझ नि काम सिधै लुगा पुऱ्याएर पनि अनि पानी पनि खाएर आइसक्यो। उता मान्छेहरू छ थुप्रो, अझै यता आउँदैछ। अब उहाँसम्म चौकीटोलसम्म गर्दै जाने भन्ने जस्तो लागेको थियो। यहाँ घर आइसकेँ भात खानुको लागि। बिहानदेखि भात खाएन, चिया र पाउरोटी मात्रै खाएँ। घर आएर हेरेको बा मम्मी यहाँ छुट्टै चलिरहेको रहेछ। घर अगाडि मम्मीहरूले गरिसक्नु भएको रहेछ, अहिले एकछिन नगरेको भए पनि अहिले त्यो मान्छेहरू आएर गर्थ्यो। तर मम्मीहरूले आफ्नो घर अगाडि आफै लागेको। अब म चाहिँ बिहानदेखि केही खाएन, चिया र पाउरोटी खाएर बसेको। अब फेरि पस्किनु पनि, खानुको लागि पस्किनु पनि मैले नै पर्छ। मैले यहाँ भात पस्केर पनि ल्याइसकेँ, सजियनको तरकारी अनि आलु अनि भात छ। अब खानेहरूलाई भोक लागेको छ लास्टै। अहिले चाहिँ मैले खाना पनि खाइसकेँ। यहाँ मान्छेहरू सफा गर्दा गर्दै यहीँ आइपुगिसकेको छ। यहाँ उता घर अगाडि झ्याउ झ्याउ छ। म चाहिँ यता घर पछाडि छु, पछाडि भन्दा नि यहाँ दोकानको पछाडि छु। मान्छेहरू त्यहाँ उयो गरेर उता हेर्न सक्नुहुन्छ, मान्छेहरू काम गरेर मन्दिरमा। चाहिँ म सफा गरेर पनि यहाँ घर आइसकेँ। घरमा घरको दोकानमा बसिरहेको छु। अनि सब मान्छे भर्खरै चिसोहरू खाएर सबजना गयो, अनि म पनि खाएर यहाँ दोकानमा बसिरहेको छु। हुन त बुद्ध ए ल्होसार आउनु 4-5 दिन अझै बाँकी छ। 3-4 दिन अगाडि नै गएर सफा। अब चाहिँ म चटपटे खानुको लागि चटपटे लिन जान लागेको। अहिले चाहिँ मैले चटपटे पनि ल्याइसकेँ, अब यसलाई खाने।
चिसो चाहिँ भएको दामी है।
Hello guys, welcome back to another episode. मसँग अझै छ मेरो आइडी, यसमा ल।
तिमीले पैसाले किन
किन लग्यो?
किन दिएको?
किन सबै थोरै भयो नि त, त्यसलाई त धेरै त्यो भएको छ हौ त्यो एउटा।
अब के तपाईँले 2000 मात्र भन्यो, त्यसैले मैले दियो मेरो चस्माको लागि।
जे भएको सब उठाएर लिएर गयो त्यो।
होइन, मैले
कतिको यो?
50। भरेको लागि पनि हुन्छ नि बाजे। यस्तो यस्तो बाइकको आवाज सुने दादा चोकबाट आयो कि हो जस्तो लाग्छ, किनभने बानी परेको हो नि त।
यो बाइकको छ नि उयो आवाज आयो भने नि नदेखे पनि आवाज ए चिनिने नि।
अनि दादा दुई दिन एकछिन नहुँदै झल्कायो नि।
दाजुभाइ भनेको त्यही हो।
त्यो रोहन नहुँदा त शून्य हुँदो रहेछ भन्थ्यो त्यसले पनि। यो मामा घर गएर बस्दा। बाख्रा घाँस सिधा रहेनछ।
सिधै लाग्यो।
मम्मीहरूले नखोल्ने बाख्रा भने।
मैले आज खोल्दैन है चुमन भन्दा। ए मम्मी आउँदैन भने। होइन जाराले खोस्रेर।
फुटबल हेर्न यो सिधै बाटो जान्छ, खोलाको बाटो।
हामी खोलै बाटो जान्छ।
म नि जान्छु।
होइन ल त यतापट्टि जाउँ न त।
कता?
यताबाट पनि एकै उयो त्यही रोडभन्दा हल्का यता।
बाइक लिएर।
हिँड्दै त यहाँबाट सिधै त्यहाँ खोला भित्र सबै जाने।
टाढै हो नि।
बाइक लिएर जानु।
त्यही त बाह्र छोरा फिल्लेली।
यहाँबाट सिधै सिधै झर्छ होला त्यो विष्णु घर कताबाट आयो होइन?
पानी मिठो बनाइदिएछ।
Eternity later.
अहिले चाहिँ हामीले चटपटे खाइ पनि सक्यो। उता छ चटपटेको प्लास्टिक। अनि यहाँ मम्मी र बा मोबाइल चलाउँदै बस्नु भएको। मम्मी बाबा भिडियो एडिट गर्नु भइरहेको अनि म यहाँ भ्लग बनाइरहेको छु।